तपाईँलाई गेमिङको लागि डिसेन्ट ल्यापटप चाहिएको छ भने तपाईँले एसरको नाइट्रो V16 AI ल्यापटपलाई चाहिँ चेकआउट गर्न सक्नुहुन्छ। अहिले कम्प्युटर दरबारमा यी ल्यापटपहरू चाहिँ उपलब्ध रहेका छन्। एउटा भनेको राइजन 5 भेरिएन्टमा RTX 5050 graphics कार्डको साथमा तपाईँले देख्न सक्नुहुन्छ भने अर्को भनेको राइजन 7को साथमा आउँछ र यसमा पनि RTX 5050 graphics card तपाईँले देख्न सक्नुहुन्छ। राइजन 5 भेरिएन्टलाई तपाईँले 1,25,000को प्राइसमा खरिद गर्न सक्नुहुन्छ भने राइजन 7 भेरिएन्टलाई तपाईँले 1,45,000को प्राइसमा कम्प्युटर दरबारबाट नै लिन सक्नुहुन्छ। अब मसँग भएको चाहिँ राइजन 7 भेरिएन्ट हो। यसमा के के कुराहरू दिएको छ, यसमा सर्टकटमा म कुरा गर्छु र केही गेमिङ गरेर पनि तपाईँलाई मैले देखाउने छु। मसँग चाहिँ अहिले राइजन भेरिएन्टको ल्यापटप रहेको छ। यसमा एएमडीको राइजन 7 260 प्रोसेसर दिएको छ। 16 जिबीको DDR5 RAM र 512 जिबीको NVMe SSD Gen 4 वाला तपाईँले यसमा प्राप्त गर्न सक्नुहुन्छ। 16 इन्च डिस्प्लेको साथमा आउँछ। 180 हर्ट्ज रिफ्रेस रेट यसमा दिएको छ। 45% NTSC colour gamut दिएको छ। 76 वाट आवर यसमा ब्याट्री पनि दिएको छ। अब यो ल्यापटप चाहिँ गेमिङ गर्नको लागि चाहिँ एकदमै उत्कृष्ट छ। 1080p लेभलमा तपाईँले ट्रिपल ए टाइटल गेमहरू खेल्नुहुन्छ भने यो ल्यापटप चाहिँ एकदमै राम्रो रहेको छ। यसमा एनभिडियाको RTX 5050 graphics card दिएको छ। 8 जिबी ऱ्यामको साथमा आउँछ। 95 वाट यसमा म्याक्स टिजिबी तपाईँले देख्न सक्नुहुन्छ। यसका अलावा यसमा विभिन्न युएसबी पोर्टहरू पनि दिएको छ। थर्मलहरू पनि यसको राम्रो नै रहेको छ। यसमा युएसबी 4को पनि सपोर्ट रहेको छ, जुन चाहिँ एलइक्यू सिरिजहरूमा तपाईँले देख्न सक्नुहुन्न। सो गेमिङ गर्नको लागि, हाई स्पिड डाटाहरू ट्रान्सफर गर्नको लागि अथवा डिस्प्ले आउटपुटहरू लिनको लागि पनि यो ल्यापटप चाहिँ डिसेन्ट नै रहेको छ। माइक्रो एसडी कार्ड स्लटहरू पनि यसमा दिएको छ भनेपछि एउटा बेनिफिट चाहिँ अझ यसमा रहने भयो। त्यस्तै गरेर एएमडी भनिसकेपछि अलिकति कुल पनि रन गर्छ, त्यस कारणले यो ल्यापटप पनि धेरैले गेमिङको लागि चाहिँ चुज गर्ने गर्नुहुन्छ। अब यसमा केही सफ्टवेयरहरू पनि रन गरेर हेरेको थिएँ, त्यसको स्कोरहरू पनि तपाईँले देख्न सक्नुहुन्छ के कस्तो स्कोर आएको छ भनेर।
यसमा चाहिँ मैले सिनेबेन्च R23 run गरेर हेर्दाखेरि डिसेन्ट स्कोर आएको छ यसमा चाहिँ। त्यस्तै गरेर सिनेबेन्च R24मा पनि तपाईँ स्क्रिनमा देख्न सक्नुहुन्छ, डिसेन्ट स्कोर चाहिँ यसमा दिएको छ। त्यस्तै गरेर अर्को भिआर मार्कमा पनि मैले रन गरेर हेरेको थिएँ, यसमा पनि 9000 प्लसको स्कोर छ। त्यस्तै गरेर एसएसडीको स्पिड पनि एकदमै राम्रो रहेको छ। ट्रु जेन 4 एसएसडी यसमा दिएको छ र 3D mark time स्पाईमा पनि यसको स्कोर चाहिँ तपाईँले डेफिनेट रूपमा देख्न सक्नुहुन्छ।
अब स्कोर त तपाईँले हेरि नै हाल्नुभयो कति स्कोर आएको छ यसमा भनेर। सो यसमा चाहिँ गेम पनि म खेलेर हेरेको थिएँ स्पाइडरम्यान। सो डिसेन्ट एफपिएसको साथमा तपाईँले खेल्न सक्नुहुन्छ। अब यसमा चाहिँ आरटी र डिएलएसएसलाई अन गर्दै अफ गर्दै खेलेको थिएँ, तर अहिले चाहिँ तपाईँले देखिरहनु भएको चाहिँ मैले अफ गर्ने खेलिरहेको छु दुवैलाई। सो डिसेन्ट एफपिएस यसले तपाईँलाई प्रदान गर्छ। जनरल्ली यो रेन्जमा कुल नै रन गरेको छ। टेम्परेचर पनि तपाईँले स्क्रिनमा देख्न सक्नुहुन्छ, ठिकठाकै टेम्परेचरको साथमा यो ल्यापटप चाहिँ रहेको छ। सो यदि तपाईँलाई पनि यो ल्यापटप चाहिँ आवश्यक छ भने कम्प्युटर दरबारको स्टोरमा भिजिट गर्न सक्नुहुन्छ अथवा अनलाइन अर्डरहरूलाई चाहिँ प्लेस गर्न सक्नुहुन्छ। यदि तपाईँसँग यो ल्यापटप पहिले नै छ भने त्यसको पर्फर्मेन्स कस्तो छ, let me know in the comment। र यसबाहेक तपाईँलाई अन्य कुनै पिसी एक्सेसरिजहरू चाहिएको छ भने पनि कम्प्युटर दरबारमा भिजिट गर्न सक्नुहुन्छ।